यसरी बोलाउँदा नि गाइजहरू बोलिरहेको छैनन् तिनीहरू चाहिँ। हामी चाहिँ यस्ता यतिवटा चाहिँ 20-22वटा हामीले काटिसकेका छौँ। हामीले यहाँ तरकारी हाल्दै हुनुहुन्छ। Hello guys, good morning and स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ अहिले नास्ता खाइसकेँ। अब चाहिँ हामी चाहिँ जङ्गल जाँदैछौँ। आज चाहिँ दाउरा काट्ने कार्यक्रम छ, हामी चाहिँ जङ्गल जाँदैछौँ गाइजहरू। ल अहिले चाहिँ जङ्गल जानलाई मैले चाहिँ के गर्दैछु त, यहाँ आँसी उद्याउँदैछु गाइजहरू। बन्चरो आँसी चाहिँ उतारेर भ्याइसक्यो। अब चाहिँ हामी चाहिँ जाँदैछौँ जङ्गल। ड्याडी, म, त्यसपछि इच्छा जङ्गल जाँदैछौँ। ल गाइजहरू लाग्यो जङ्गलतिर। जङ्गल पुग्नुभन्दा अगाडि चाहिँ हामीले समितिको मान्छेसँग पुर्जी काट्नुपर्ने हुन्छ। पुर्जी काट्छौँ अनि त्यसपछि जङ्गल जान्छौँ। ल हामी चाहिँ पुर्जी काट्ने ठाउँ। माइजूको बसेन। माइजू नमस्ते।
किन?
पुर्जी काट्न पऱ्यो, पुर्जी। वनको। हामी चाहिँ पुर्जी काट्ने ठाउँमा आइसक्यौँ। यहाँ माइजूहरू बसेर पकौडी बनाइराख्नु भएको छ। नमस्ते बा।
नमस्ते।
ठिक छ बाबा।
कहिले आएको?
भयो, धेरै पुर्जी काट्नु पऱ्यो।
अब आउनुहुन्छ नि।
दाउरा काट्नु पऱ्यो कि।
ठिक छ।
कति रुपियाँ अरे?
350।
350, ट्याक्कै 350 रुपियाँ छ।
ल, ठिक छ।
ल हामी चाहिँ यहाँ पुर्जी काट्छौँ, त्यसपछि जङ्गल गएर दाउरा काट्छौँ है गाइजहरू।
कसको नाम रहेछ?
ड्याडीकै नाम लेख्नु, गगन बहादुर सिंह। यो पुर्जी त लग्ने हुन्न, नाम मात्र लेखाउने है?
पुर्जी एकैछिन यहाँ काटिसकेपछि म ल्याइदिन्छु है।
ल, भाइ, यहाँ थाहा हुनु पऱ्यो र काट्या भन्ने हुनु पऱ्यो। ल गयौँ।
ल, धन्यवाद।
ल। ल गाइजहरू, अहिले हामी चाहिँ जङ्गल जाने बेलामा हाम्रो एउटा सुन्दर गाउँ आउँछ। यो गाउँको नाम कालदमार हो। यता मामा घर पर्छ, यता म पढेको स्कुल, त्यसपछि यहाँ साउजीको किराना पसल, तल स्कुल छ। हामी चाहिँ यहाँ, म चाहिँ 4 क्लासदेखि अनि 8 क्लाससम्म यहाँ पढेको। त्यसपछि बाँकी क्लासहरू चाहिँ उता तल झिङमिलीमा पढेको। त्यसपछि एकदम रमाइलो, अनि वडा कार्यालय पनि यहीँ नजिकै भएको गाउँ पऱ्यो होइन। त्यस्तो छ गाइजहरू चाहिँ सुन्दर। यसलाई चाहिँ मेरो गाउँ भन्दा पनि हुन्छ, मेरो गाउँ हो यो। अनि त्यसपछि ड्याडी पनि यता हिँडिराख्नु भएको छ जङ्गलको लागि। म चाहिँ अब यतातिर भइहालेँ। अब चाहिँ जान्छौँ जङ्गलमा, दाउरा काटेर गाडीमा ल्याउने भन्ने छ होइन, के हुन्छ गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ हामी जङ्गलमा पुग्न लागिसक्यौँ, जङ्गल भएको ठाउँमा। तपाईँलाई चाहिँ मैले अहिले देखाउनु खोजेको के हो भन्दाखेरि वास्तवमा हामी चाहिँ घाम नलागेको बेला बिहान हिँडेको मान्छे, यत्रो घाम लागिसक्यो, तर पनि अहिलेसम्म गन्तव्य स्थानमा चाहिँ पुग्न सकेको छैनौँ। नानी अब पुग्न चाहिँ लागिसक्यो, घाम लागिसक्यो गाइजहरू। अब चाहिँ हामी पुग्छौँ, दाउरा पनि काट्छौँ। गाइजहरू, अहिले इच्छा चाहिँ माथि डाँडामा छिन्, माथि फर्केर बस्छिन्। म चाहिँ यहाँ अघि नै भिडियो बनाउन पाइएन गाइजहरू। जङ्गलमा पसेर लगभग लगभग 1 घन्टा जति तल दाउरा काटेर त्यसपछि यहाँ माथि आएको छु। अब देखिसक्नु भयो तपाईँले यहाँ रुख ढलेखा। अब हामीले चाहिँ यो रुखलाई दाउरा काट्छु म, यसलाई बनाउँछु। त्यसपछि अलिकति मात्रै सालको ढलेखा सुकिसकेको दाउरा, त्यसलाई काटेर अनि हामी लग्नेछौँ। गाइजहरू, मम्मीले खाना ल्याइदिइसक्नु भएको छ होइन। खाना खानुपर्ने थियो तर इच्छाहरू नभएको कारणले खाना खाएनौँ। म चाहिँ इच्छालाई बोलाउन जाँदैछु माथितिर, बोलाएको धेरैचोटि बोलाएको सुनेन, अब खोज्दैछु, भेटाए पनि गएर अनि खाना खानुपर्छ। इच्छा! यसरी बोलाउँदा नि गाइजहरू बोलिरहेको छैनन् तिनीहरू चाहिँ होइन, कुन कुनामा लुकेर बसेछन्। खाना खाने बेला भइसक्यो। भात खानलाई छिटो झर के तल, छिटो आऊ भने। साली पनि छिटो आऊ। गाइजहरू, अहिले चाहिँ मैले पानी ल्याउन जाँदैछु खाना खाने ठाउँमा मान्छेलाई पुर्याइसकेर। आहा हा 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 हा, पानी चाहिँ सोचेको भन्दा राम्रो सफा रहेछ। हेर्नुहोस् गाइजहरू, यो चाहिँ यस्तो राम्रो पानी यस्तो ठाउँमा होला भनेर अब सबैले विश्वास गर्न सकिँदैन भन्दा पनि हुन्छ। र म चाहिँ चाहिँ टक्क पानी बोक्दैछु गाइजहरू खानालाई। पानी पनि यति चिसो कि त्यो के भन्छन्, फ्रिजमा हालेको नि पानी यति चिसो हुँदैन गाइजहरू। ल गाइजहरू, हामीले खाना खाने ठाउँ चाहिँ यहीँ हो, यहाँ अगाडि बसिसकेका छन्।
घरको पानी खानु।
तर घरको पानी भन्दा यही सफा कि जस्तो लाग्यो। त्यस्तो के बा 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 पानी त यस्तो सफा कि ओ
पानी यहीँदेखि जाने हो। के अरे पहिला उयो कालपानी बस्ने अनि यमराज हुन्थ्यो।
पहिला पहिला त्यो वनभोज खाँदा कसरी खान्थ्यो थाहा छ?
ए पैसा उठाउने
हामी के गर्थ्यौँ थाहा छ? पैसा उठाउने, सबको घरबाट चामल उठाउने होइन, त्यसपछि त्यो अरू केही गर्ने होइन के, सिधै डिक्चीमा चामल हाल्ने, बेसार हाल्ने, भात पाक्यो त्यही वनभोज भयो कि, त्यही खायो त्यही वनभोज।
भात काँचो छ।
ल गाइजहरू, अब चाहिँ हामी खाना खानेछौँ है।
म चाहिँ परे।
रोशना यता हेर त, के गर्न लाग्छौ, कहाँ आएको तिमी आज?
म मैले घाँस काट्ने ठाउँ हेर्न आएको नि।
हो यता हेर न, हेलो गरिदेऊ न।
आऊ भनिदेऊ। ए
ल मम्मीले यहाँ तरकारी हाल्दै हुनुहुन्छ, तरकारी चाहिँ मासुको छ। गाइजहरू हामीले फाइनल्ली एकदम फाइनल्ली खाना खाएर भ्यायौँ। अब मम्मी चाहिँ रेडी भयो, मम्मी र रोशना चाहिँ घर जानुहुन्छ।
हात बिच्चा हाल।
बाई बाई गरिदेऊ सानो सानो, बाई बाई गरिदेऊ।
जाऊ।
रोशना र मम्मी घर गइसकेपछि अब चाहिँ हामी लगभग लगभग 1-1.5 घन्टा चाहिँ घाँस काट्ने, के अरे दाउरा काट्ने काम गर्छौँ। दाउरा काटिसकेपछि अनि हामी पनि लाग्छौँ घरतिर, कुम्ला कटेरो के के हुन्छ बोकेर त्यसमा हुन्छ हिँड्दै जान्छौँ। हामीदेखि यहाँदेखि लगभग 1 घन्टा हिँड्नुपर्छ हामीहरू लगभग। ल गाइजहरू, अब हामी चाहिँ डाइरेक्ट गएर दाउरा काट्ने ठाउँमा भेट्नेछौँ। ल गाइजहरू, हामीले काटेको दाउरा चाहिँ यही हो। गाइजहरू दाउरा चाहिँ यही हो। कता गयो के? बायाँ माथितिर। हामी चाहिँ यस्ता यतिवटा चाहिँ 20-22वटा हामीले काटिसकेका छौँ। एक ठाउँमा राख्छौँ अनि त्यसपछि लग्छौँ पछि। अलिक लागि चाहिँ अटो आइसकेको छ अरे कालिकामा अङ्कलको, त्यसमा 5-7 भारी लोड गरिन्छ अनि त्यसपछि पठाउँछौँ हामीले अटोमा। गाइजहरू हामीले चाहिँ दाउरा अटोमा पठाइसक्यौँ अगाडि। मेरो गेटअप चाहिँ यस्तै छ होइन, गेटअप चाहिँ जहिले यस्तै, जङ्गलमा आइसकेपछि खासै राम्रो गेटअप त हुँदैन। अब अहिले चाहिँ यहाँ इच्छा र म छौँ, त्यसपछि अब युवराज आइसकेपछि हामी पनि बाइकमा चाहिँ जान्छौँ। अगाडि हाम्रो दाउरा चाहिँ गइसक्यो एक भारी, एक भारी चाहिँ हामीले लगेका छौँ सालीको लागि। अटो आएको थियो, त्यो अटोमा चाहिँ दाउरा गइसक्यो भने अब हामी दुईवटा छौँ, अगाडि जाँदैछौँ घरतिर। गाइजहरू बाइकमा आहा हामीलाई लिनलाई। ल घुमा घुमा।
त्यो दाउरा ल बिला पारेर फालिदिन्छ।
ल गाइजहरू, अहिले चाहिँ हामी दाउरा अटोमा पठाइसकेपछि बाइकमा सर र र र र र र र जाँदैछौँ घरतिर। सेल्फी। ल गाइजहरू, अहिले चाहिँ अटोबाट दाउरा झारिसकेपछि मैले चाहिँ दाउरा बोकेर हिँडेको अवस्था। अब घरमा जानलाई केही नभएको पनि कति मिनट लाग्छ भन्दाखेरि लगभग लगभग 2-4 मिनटमा चाहिँ म घर पुगिहाल्छु।
यति फाल्नु।
ल गाइजहरू, अब हामी चाहिँ यहाँ दाउरा फाल्यो। आज लिएको दाउरा चाहिँ यति हो, हामीले लिएको चाहिँ यही हो अहिलेलाई चाहिँ फिलहाल। कसलाई देखेर हाँसेको? हजुर के आफै के पहिला हेलो भन्, हेलो भन्, हेलो भन्, हेलो गाइज भन् पहिला, म दिन्छु अनि हेलो गाइज भन् न, गाइज welcome भन्। ल गाइजहरू, आज चाहिँ हामी जङ्गलमा गएर आइसक्यौँ, घाँस काटेर नै दाउरा काटेर लिएर आइसक्यौँ। दाउरा चाहिँ यता राखिसकेका छौँ। अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अनि च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोबाट बिदा हुन्छु, बाई बाई।